नमस्ते। आजको यस विश्लेषणमा हामी ट्रेडरहरूले प्रयोग गर्ने एउटा निकै लोकप्रिय टुल MACD इन्डिकेटरबारे कुरा गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
आज हामी यी छवटा विषयमा कुरा गर्नेछौँ। ट्रेडरको प्राथमिकता के हुन्छ, MACD आखिर हो के, यसका मुख्य भागहरू के के हुन्, कन्भर्जेन्स र डाइभर्जेन्सको मतलब के हो, क्रसओभर हेरेर कसरी ट्रेड गर्ने र अन्त्यमा यो किन एउटा टुल मात्र हो, कुनै जादु होइन भन्ने बारेमा।
सबैभन्दा पहिले एउटा आधारभूत कुराबाट सुरु गरौँ, जुन हरेक ट्रेडरको दिमागमा हुन्छ। मुख्य प्रश्न नै यही हो, बजारको ट्रेन्ड कसरी पहिचान गर्ने हो? MACD indicator यही प्रश्नको जवाफ खोज्न मद्दत गर्न बनाइएको हो। हो, एकदमै। ट्रेडिङमा सफल हुनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नै ट्रेन्ड पत्ता लगाउनु हो, किनभने पैसा बन्ने नै त्यही हो। बजार माथि जाँदैछ कि तल, यो चाल पत्ता लगाउन सकियो भने मात्र सही निर्णय लिन सकिन्छ, होइन त? हो, यही कारणले गर्दा ट्रेडरहरूलाई यस्ता शक्तिशाली औजारहरू चाहिन्छ। ल, त्यसो भए आउनुहोस्, यस्तै एउटा निकै चलेको टुल MACDलाई अलि नजिकबाट चिनौँ।
अब जब हामीले समस्या के हो भन्ने बुझ्यौँ, समाधानतिर लागौँ। आखिर यो MACD हो तरी के?
म्याक्डीको पूरा रूप हो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। अब नाम अलि लामो र प्राविधिक सुनिएला, तर सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो औजार हो जसले बजारको दिशा कता जाँदैछ, माथितिर कि तलतिर भनेर सङ्केत दिन मद्दत गर्छ।
म्याक्डीले कसरी काम गर्छ भनेर बुझ्नको लागि हामीले पहिले यसका तीनवटा मुख्य भागहरूलाई छुट्टा छुट्टै केलाएर हेर्नुपर्छ।
पहिलो, म्याक्डी लाइन। यसलाई फास्ट लाइन अर्थात् छिटो चल्ने लाइन पनि भनिन्छ। यसले चाहिँ दुईवटा फरक मुभिङ एभरेज बीचको दूरी देखाउँछ र यसले हालसालैको मूल्य परिवर्तनलाई बढी महत्त्व दिने भएकोले यो बजारको चालप्रति अलि छिटो प्रतिक्रिया जनाउँछ।
दोस्रो हो सिग्नल लाइन। यो चाहिँ स्लो वा ढिलो चल्ने लाइन हो। वास्तवमा यो MACD लाइनकै औसत हो, त्यसैले यो अलि ढिलो र स्थिर देखिन्छ। यसको मुख्य काम भनेको MACD लाइनको उतार चढावलाई अलि स्मुथ बनाउनु हो।
र तेस्रो अनि अन्तिम भाग हो हिस्टोग्राम। यो त झन सजिलो छ। यसले अरू केही नभई केवल म्याक्डी लाइन र सिग्नल लाइन बीचको दूरीलाई बार चार्टको रूपमा देखाउँछ। जब दूरी बढ्छ, बार लामो हुन्छ। जब दूरी घट्छ, बार छोटो हुँदै जान्छ।
ल, अब सिद्धान्त त बुझियो, तर यो व्यवहारमा कस्तो देखिन्छ त? यो चार्टमा हेरौँ है। स्क्रिनको माथि त सामान्य प्राइस चार्ट छ, तर हाम्रो ध्यान तलको इन्डिकेटरमा केन्द्रित गरौँ। हेर्नुहोस् त, निलो म्याक्डी लाइन कसरी रातो सिग्नल लाइनको वरिपरि नाचिरहेको छ, अनि त्यो हरियो हिस्टोग्रामले चाहिँ ठ्याक्कै ती दुई बीचको दूरी देखाइरहेको छ। जब लाइनहरू टाढा टाढा जान्छन्, हिस्टोग्रामका बारहरू लामा हुन्छन्, अनि जब नजिक आउँछन्, बारहरू छोटा हुँदै जान्छन्। हो, यी तीनवटै कुराले यसरी नै एक आपसमा मिलेर काम गर्ने हो।
अब यी लाइनहरू एक आपसमा कसरी अन्तर्क्रिया गर्छन् र यसको नामको पछाडिको अर्थ के हो भन्ने बारेमा अलिक गहिरिएर हेरौँ।
यहाँ दुई मुख्य अवस्थाहरू छन्। जब छिटो चल्ने म्याक्डी लाइन ढिलो चल्ने सिग्नल लाइनको नजिक आउँछ, त्यसलाई कन्भर्जेन्स भनिन्छ। यस्तो बेला हिस्टोग्राम सानो हुँदै जान्छ। अनि जब म्याक्डी लाइन सिग्नल लाइनबाट टाढा जान्छ, त्यसलाई डाइभर्जेन्स भनिन्छ। यस्तो बेला हिस्टोग्राम ठूलो हुँदै जान्छ।
र अहा मोमेन्ट यही हो। यही कन्भर्जेन्स अर्थात् नजिक आउनु र डाइभर्जेन्स अर्थात् टाढा जानुको अवधारणाबाट नै यस टुलको नाम मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स रहन गएको हो। भनेपछि खासमा हामीले यी दुई लाइन बीचको सम्बन्धलाई नै हेरिरहेका हुन्छौँ।
ल, अब यो सैद्धान्तिक ज्ञानलाई वास्तविक ट्रेडिङमा कसरी प्रयोग गर्न सकिन्छ, त्यो हेरौँ।
यो EUR/USD को चार्टलाई ध्यान दिएर हेरौँ त। यहाँ निलो म्याक्डी लाइनले रातो सिग्नल लाइनलाई तलबाट काटेर माथि गएको छ, होइन? हो, यही घटनालाई क्रसओभर भनिन्छ र यस्तो क्रसओभरले बजार माथि जाने सम्भावनाको सङ्केत दिन्छ। यो एउटा सम्भावित खरिद सङ्केत हो।
यदि कुनै ट्रेडरले त्यो क्रसओभरमा बाई ट्रेड लिएको भए यो उदाहरणमा लगभग 200 पिप्सको नाफा हुन सक्थ्यो। पिप्स भनेको विदेशी मुद्रा बजारमा मूल्य परिवर्तन नाप्ने सानो एकाइ हो। यसले देखाउँछ कि सही समयमा यो सङ्केत कति शक्तिशाली हुन सक्छ।
तर एउटा कुरा के याद राख्नुपर्छ भने यो सधैँ सही हुँदैन। यसको एउटा महत्त्वपूर्ण सीमितता पनि छ, जसलाई बुझ्न एकदमै जरुरी छ।
अब एउटा कुरा बुझ्नै पर्छ, म्याक्डीको आधार भनेको के हो?
विगतका मूल्यहरूको औसत, हैन त? त्यसैले यो स्वभावैले एउटा ल्यागिङ इन्डिकेटर हो। ल्यागिङ भनेको यो अलि पछि पछि चल्छ, मतलब यसले मूल्य परिवर्तन भइसकेपछि मात्र ए यस्तो भयो है भनेर संकेत दिन्छ, पहिले नै भविष्यवाणी गर्दैन। भनेपछि ट्रेन्ड सुरु भएको पुष्टि त पाइन्छ, तर त्यो ट्रेन्डको सबैभन्दा सुरुको फाइदा उठाउन भने कहिलेकाहीँ ढिलो हुन सक्छ।
त्यसो भए आज सिकेका कुराहरूलाई फेरि एकपटक सरर सम्झियौँ। म्याकडी लाइन छिटो चल्छ, सिग्नल लाइन ढिलो चल्छ र हिस्टोग्रामले ती दुई बीचको दूरीलाई देखाउँछ। एकदमै सरल। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। एमएसिडीले सङ्केत दिन अलि ढिलो गर्ने हुनाले यसको सङ्केतलाई थप पक्का गर्न अरू कुन कुन औजारहरू प्रयोग गर्न सकिएला? हो, यसले हामीलाई विश्लेषणको अर्को चरणतर्फ डोर्याउँछ।